मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित गर्ने भनेका छौँ, विज्ञहरूलाई मात्र सांसद बनाउने भनेका छौँ, होइन? प्रधानमन्त्री भएपछि उहाँहरूले फेरि विज्ञहरूलाई मन्त्री बनाउने भनेका छौँ, सांसदहरू फेरि विधायिका मात्रै बनाउने भनेका छौँ। यो सबै सहज छैन तर सम्भव छ, चुनौतीपूर्ण छ। तर यो चुनौतीको लागि हामी आएका हौँ। हामीले राजनीति सजिलो छ भन्ने सोचेर आएका होइनौँ, गाह्रो छ, अप्ठ्यारो छ, तर आवश्यक छ।
यो गीत बनाउने क्रेडिट चाहिँ माननीय असीमलाई दिनुपर्छ। उहाँले लगभग एक हप्ता जति मेहनत गरेर यो गीत बनाउनु भएको छ र त्यो गीतका फुटेजहरू पनि एकदमै राम्रा छन्। त्यो सदनमा बोलेका, हामी हिँडेका, फिल्डमा गएका भिडियोहरूलाई समेटेर एकदम गीत राम्रो बनाउनु भएको छ। त्यो हामीले रासोपाको गीत भनेर हामीले नाम पनि दिइसकेका छौँ।
यसपालि चाडपर्वमा पनि मेरो दाईहरू दिदीहरू सँगै मसँग हुनुहुन्न, उहाँहरू विदेशमा हुनुहुन्छ। धेरैजना नेपालीहरूको घरमा यही होला होइन, आफूले सकेसम्म राम्ररी मनाउनु होला। र यही नेपालीहरूमै हुनुहुन्छ व्यापारी साथीहरू, व्यापारी साथीहरूले कालोबजारी नगरिदिनु होला होइन, महँगो नगर सहज बनाइदिनुहोस्।
सहज बनाइदिनु सबैको हो चाडपर्व है। मानवज्यू, समग्रमा सक्यो होइन दुई दिनको तपाईँहरूको राष्ट्रिय भेला?
सुरु भयो। अब साँच्चै भन्ने हो भने निलो क्रान्ति आजबाट स्थापित रूपले अब स्थापित हुने गरी सुरु भयो। मिसन 84 को ब्लु प्रिन्ट आउँदैछ, महाधिवेशन हामीले घोषणा गरिसकेको अवस्था छ। अब साँच्चै भन्ने हो भने देश बनाउने अभियान पक्का रूपले सुरु भयो।
होइन, एउटा गीतले सबैलाई नचायो होइन, नेतादेखि कार्यकर्ता सबैलाई। के छ त्यो गीतमा त्यस्तो सब खुलेर नाचेको देखियो हामीले नि।
त्यो गीतमा भन्दा पनि त्यो गीतमा भएको शब्द, एनर्जी अनि हामी सबैमा त्यो एउटा ऊर्जा मिश्रित भएर एकीकृत पोजिटिभ भाइब्सले गरेर चाहिँ एउटा देश निर्माण गर्ने यात्रामा हुटहुटी नाचेको हो कि।
यो भेलामा लगभग 2000 हाराहारी देशैभरिबाट प्रतिनिधिहरू आउनुभयो। उहाँहरूले के रहेछ गाउँको कुरा के रहेछ, रासोपालाई गाउँमा कसरी हेरेका रहेछन्, उहाँहरूले के फिडब्याक दिनुभयो तपाईँहरूलाई, अनि तपाईँहरूले के सन्देश पठाउनु भयो?
सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि हाम्रो यो कम्युनिकेसनमा अलिकति हाम्रो ग्याप जस्तो देखियो होइन, हामीले गरेका कामहरू उता तलसम्म नपुग्ने जस्तो, त्यसमा त्यो त अब ब्रिज गर्नु पर्यो, त्यो महत्त्वपूर्ण भयो। हाम्रो प्रतिनिधि साथीहरूले एकदमै होइन, मैले मूल्य मान्यता प्रस्तुत गर्दा नि एउटा चाहिँ नि आलोचनात्मक चेत हुनुपर्छ होइन, त्यो क्रिटिसाइज गर्ने नै हो, सेल्फ रिफ्लेक्ट गर्ने नै हो, अगाडि बढ्ने नै हो भनेपछि एकदम खुलस्त भएर तर प्रश्नका लागि प्रश्नहरूलाई राम्ररी एकदम राम्रो छलफल भयो।
जस्तो जुन तपाईँहरूको पार्टी सभापतिले जुन राजनीतिक प्रतिवेदन पेस गर्नुभयो, सुन्दैखेरि हामी पनि बाहिरबाट सुन्दाखेरि हेट हो कि भन्ने लाग्यो, तपाईँहरूलाई त अझ अपनत्व भयो होला। तर यसको व्यावहारिकतामा कतिको सहज देख्नुहुन्छ? तपाईँ त सांसद हुनुहुन्छ, लडिराख्नु भएको छ समिति हुँदी होइन, ठुला राजनीतिक दलहरूसँग कति सहज छ यसलाई 84सम्म चाहिँ प्रयोगमा ल्याउन?
हाम्रो देशमा एउटा साधारण शिक्षा, स्वास्थ्य, रोजगारी, घाँस बाँस कपास भनेको एउटा आम नागरिकको आधारभूत आवश्यकता, मौलिक अधिकार, त्यो पाउन सहज छ?
आधारभूत आवश्यक अधिकार
सहज छ। अहिलेको अवस्थामा सहज भइसकेको छ। भनेको आधारभूत आवश्यकता जुन कानुनमा व्यवस्था छ, संविधानमा व्यवस्था छ, त्यो पाउन त सहज छैन भने हामीले त संविधानै संशोधन गर्ने हिसाबको किसिमको प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका छौँ, होइन?
कानुनले व्यवस्था गरिदिएको छ।
प्रदेशको संरचना हामीले प्रदेश सभा होइन कि परिषदमा अब परिणत गर्नेछौँ। मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित गर्ने भनेका छौँ, विज्ञहरूलाई मात्र सांसद बनाउने भनेका छौँ, होइन? प्रधानमन्त्री भएपछि उहाँहरूले फेरि विज्ञहरूलाई मन्त्री बनाउने भनेका छौँ, सांसदहरू फेरि विधायिका मात्रै बनाउने भनेका छौँ। यो सबै सहज छैन तर सम्भव छ, चुनौतीपूर्ण छ। तर यो चुनौतीको लागि हामी आएका हौँ। हामीले राजनीति सजिलो छ भन्ने सोचेर आएका होइनौँ, गाह्रो छ, अप्ठ्यारो छ, तर आवश्यक छ।
कस्तो भयो आजको समग्र तपाईँहरूको पहिलो राष्ट्रिय भेला भनिदिनुहोस्।
गजब भयो, धेरै ऊर्जा मिलेको छ। मलाई लाग्छ सबैजना साथीहरूलाई धेरै ऊर्जा मिलेको छ। हामी एकै ठाउँमा नआएको धेरै भइसकेको थियो होइन, हामीले चुनावको बेलामा एकअर्कालाई भेटेका थियौँ, त्यसपछि यो रूपमा भेट्न पाएको थिएनौँ। अझ कतिजना साथीहरू आउनै पाउनु भएको छैन, तर अब सिटको लिमिट थियो, तर एकदम गजब रमाइलो भयो।
जस्तो 1 2 3 गर्दै गर्दाखेरि विविध विषय रहे तापनि यो भेलाले रासोपालाई 1 2 3 यो चाहिँ एकदमै देखिने गरी फाइदा भयो है भनेर के छ? तपाईँ त पहिलादेखि नै कार्यक्रम सञ्चालनदेखि नै हुनुहुन्छ, बताइदिनुहोस् त।
पहिलो हामी सबैजना एकै ठाउँमा आयौँ, दोस्रो एकदम महत्त्वपूर्ण दस्तावेजहरूमा हामीले छलफल गऱ्यौँ, र तेस्रो जुन ऊर्जा हामीले पाएका छौँ अहिले नै काँडा उम्लिन्छ, त्यो चाहिँ नि 1 2 3 यो 3 नै हो।
जस्तो रासोपाका प्रतिनिधिहरूले अन्त्यमा देखाएको त्यो जोसले, जाँगरले तपाईँहरूलाई चाहिँ कतिको ऊर्जा दियो, कसरी लिनुभयो? रासोपा त अब कार्यकर्ताविहीन बन्दैछ भन्ने जुन भाष्य थियो त्यसलाई कसरी अहिले चाहिँ भिजुअलाइज गर्दै हुनुहुन्छ त्यो दृश्यलाई भित्रको?
एकदमै यो नीति विचारमा स्पष्टता, सङ्गठनको तदारुकता, सङ्गठन विस्तार गर्ने एउटा दृढ शक्ति र अर्को चाहिँ जनताको मुद्दा, राजनैतिक मुद्दा बोकेर अब राष्ट्रिय स्वतन्त्र पार्टी देश निर्माणको अभियानमा एकदम एकीकृत भएर अगाडि बढ्ने भएको छ। हामीलाई एकदमै धेरै ऊर्जा मिलेको छ। म यही मौकामा सम्झन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी जब असार 7 गते घोषणा भएको थियो 2079को, होइन, त्यसपछि लगत्तै हामी निर्वाचनमा गयौँ। त्यो बेलादेखि आम नागरिकहरू जसले देश विदेशबाट हामीलाई सपोर्ट गर्नुभयो, होइन, मतदान गर्नुभएको थियो, गैर आवासमा प्रवासमा बसेर पनि साथ दिनुभएको थियो, उहाँहरू सम्पूर्णलाई, त्यो बेला हुनुभएको उम्मेदवारलाई, आजसम्मको यात्रामा जोडिनुभएका सम्पूर्ण घन्टी मित्रहरूलाई, सदस्यहरूलाई, शुभचिन्तकहरूलाई म समग्र रूपमा धन्यवाद दिन चाहन्छु र यो देश निर्माणको यात्रामा आउनु सँगै हिँडौँ भन्न चाहन्छु। धन्यवाद।
समग्रमा कस्तो रह्यो
हाम्रो यो दुई दिने पहिलो ऐतिहासिक राष्ट्रिय भेला एकदमै भव्यताका साथ सम्पन्न भएको थियो। हामीले सुरुमा आयोजना गर्नुभन्दा अगाडि चाहिँ लिमिटेड साथीहरू आउनुहुन्छ होला पनि सोचेका थियौँ। जति हामीले सोचेका थियौँ त्यति पनि आइदिनुहुन्छ कि हुन्न होला भन्ने पनि एकदमै लागेको थियो। तर पूर्वदेखि पश्चिमसम्म एकदमै ठुलो समूह बनाएर नि सबै 77वटै जिल्लाका साथीहरू चाहिँ आउनु भएको छ। त्यो एकदमै राम्रो भयो र हामीले जे जे प्रस्तुत गरेका थियौँ, हिजो चाहिँ हामीले धेरै प्रतिवेदनहरू प्रस्तुत मात्रै गर्न पाएका थियौँ। हामीलाई रिप्लाई चाहिँ आउँदैन कि के हो भनेर हिजो बेलुका निस्किँदाखेरि उहाँहरू एकदमै धेरै आत्तिनु भएको थियो। र आज जे जसरी उहाँहरूले प्रश्नहरू दिनुभयो, सुझावहरू दिनुभयो र त्यसमा बृहत छलफल गर्न पायौँ र अन्तिममा अब सबैजनाले वेट गर्नुभएको त सभापतिज्यूले प्रस्तुत गर्नुभएको आजको राजनीतिक प्रतिवेदनै थियो।
राजनीतिक प्रतिवेदन हो?
त्यो प्रस्तुत गरिसकेपछि जुन पूर्वदेखि पश्चिमसम्म आएको हाम्रा प्रतिनिधिहरूको अनुहारमा जुन एक किसिमको चमक देखिएको थियो, त्यो देख्दाखेरि हाम्रो यसपटकको यो पहिलो राष्ट्रिय ऐतिहासिक भेला एकदम भव्यताका साथ सम्पन्न भएको चाहिँ मलाई लागेको छ।
अन्त्यमा गीत पनि राम्रै बनाउनु भएको छ होइन, नाचगान राम्रै चल्यो, उत्साहलाई कसरी हेर्नु भएको छ? तपाईँहरू नै भन्दै हुनुहुन्थ्यो सरकारमा गएपछि अलिक क्रेज खस्क्यो हाम्रो भन्दै हुनुहुन्थ्यो, अब कस्तो ऊर्जा भयो, गीत कस्तो बनेछ, समग्रमा अन्तिमको मोमेन्टलाई थोरै।
यो गीत बनाउने क्रेडिट चाहिँ माननीय असीमलाई दिनुपर्छ। उहाँले लगभग एक हप्ता जति मेहनत गरेर यो गीत बनाउनु भएको छ र त्यो गीतका फुटेजहरू पनि एकदमै राम्रा छन्। त्यो सदनमा बोलेका, हामी हिँडेका, फिल्डमा गएका भिडियोहरूलाई समेटेर एकदम गीत राम्रो बनाउनु भएको छ। त्यो हामीले रासोपाको गीत भनेर हामीले नाम पनि दिइसकेका छौँ। र अन्तिममा सबै हाम्रो सभापतिले राजनीतिक प्रतिवेदन दिइसकेपछि चाहिँ जुन किसिमको त्यो गीत बज्दाखेरि सबैजना नाच्नुभयो, त्यो देख्दाखेरि मलाई एकदम एकदम खुसी लागेको थियो। र हामीले भनेका होइनौँ, सरकारमा गइसकेपछि हाम्रो पार्टीको अलिकति चहल पहल घट्यो है भनेर हामीले भनेका होइनौँ, धेरै त मिडियाको साथीहरूले हामीलाई भन्ने गर्नुभएको थियो। त्यो चहल पहल चाहिँ केही अलिकति पनि घटेको छैन र थप उत्साह चाहिँ हामीमा भरिएको छ र आगामी दिनमा हामी थप उत्साह लिएर अगाडि बढ्नेछौँ भन्ने एकदम त्यो देखिएको छ।